हेलो सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ है। आज पनि पोर्चुगलको नयाँ नयाँ अपडेट र विशेष गरेर जुलाई 1 तारिकबाट पोर्चुगलको लागि भिजा खुल्दैछ त्यो सम्बन्धी बताउनेछु र पोर्चुगल आउनुको लागि तयारी तपाईँले के के गर्ने र पोर्चुगलमा हुनेले तपाईँले यहाँ आएर जसले आएर लिगल इन्ट्री फाइल लक गर्नुभएको छ तपाईँहरूले के तयारी गर्ने त इन the फ्युचरको लागि पोर्चुगलमा जो जो बस्न चाहनुहुन्छ तपाईँहरूको लागि बताउनेछु। ख्याल गर्नुहोला, मौकाको फाइदा नगुमाउनुहोस्, फेरि जिन्दगीभर रुनुपर्ने हुन्छ तपाईँ है। त्यही भएर म नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र पुरानो हुनुहुन्छ भने पनि नछुटाइहेर्नुहोस्। पोर्चुगलमा जो जो हुनुहुन्छ र जो जो आउने क्रममा हुनुहुन्छ, पोर्चुगलको जति पनि नयाँ नयाँ रुल्सहरू आउने क्रममा जारी छ र आउने क्रम सँगसँगै जुलाई 1 तारिकबाट चाहिँ यहाँ नयाँ भिजा खुल्दैछ है। तपाईँहरू कस्तो भिजामा आउने, कसरी एप्लाई गर्ने, के गर्ने भनेर चाहिँ तपाईँको खुलाएको छैन, तर यहाँ नयाँ भिजा चाहिँ अनाउन्स गरिसकेको छ। जुलाई 1 तारिकबाट चाहिँ तपाईँहरू कामको सिलसिलामा कसरी एप्लाई गर्ने, के गर्ने भनेर चाहिँ आउनु बाँकी छ, तर जुलाई 1 तारिकबाट चाहिँ ओपन गर्ने भनेर यहाँ पब्लिस गरेको छ यो पत्रिकाबाट। त्यही भएर ख्याल गर्नुहोला, तपाईँहरूले अध्ययन गर्दै गर्नुहोला र मेरो च्यानललाई पनि हेर्दै गर्नुहोस्, नछुटाउनुहोस्। तपाईँलाई जे पब्लिस गर्छ त्यो चिज चाहिँ म तपाईँलाई बताउनेछु। अनि अब तपाईँहरूले जो जो पोर्चुगल आउने क्रममा हुनुहुन्छ तपाईँहरूले ल्याङ्ग्वेज चाहिँ पढ्दै गर्नुहोस्। गुगलमा हुन्छ या बुक किनेर हुन्छ, अहिले मोबाइलबाट तपाईँको सबै घरमा वाइफाई हुन्छ, त्यो वाइफाईलाई चाहिँ युटिलाइज गर्नुहोस्। कसरी हुन्छ त्यो चिजलाई चाहिँ अध्ययन गर्ने कोसिस गर्नुहोस्। नत्र तपाईँले यो माथिको बुक छ, यो बुक चाहिँ पोर्चुगिज भर्सेस नेपाली लेखिएको छ, यो बुकलाई तपाईँले किनेर घरैमा बसेर अध्ययन गर्नुहोस्। इजी छ, अप्ठ्यारो छैन, तर ध्यान दिनुहोस्। जुन तपाईँले अब यहाँ पोर्चुगल आउने सपना छ भने पढ्नै पर्छ क्या तपाईँले। अब पोर्चुगल कस्तो हुन्छ भने तपाईँलाई ठ्याक्कै भन्दाखेरि अब हामी जसरी Germany, Holland, Switzerland, Denmark, Australia, Canada, युएसएतिर गइन्थ्यो नि हामी स्टुडेन्ट भिजा लाएर, त्यस्तै प्रकारको अब यहाँ पनि पोर्चुगलमा पनि हुने देखिन्छ। किनकि यहाँ जति इमिग्रेसन आउने आइसक्यो, इमिग्रेसन आइसकेपछि जति पनि आइसकेपछि पुग्यो, पुगिसकेपछि अब एकदमै स्पेसल वर्करहरू, बुद्धिजीवी ज्ञानीहरू है, हामीले यहाँ आएर इन्ट्री गरे पनि पैसा कमाए पनि उनीहरूलाई पनि फाइदा होस् भनेर चाहिँ त्यो खालको वर्करहरू झिकाउने क्रम जारी छ। अब जति पनि जुलाई 1 तारिकबाट त्यस्तो कन्डिसन देखाएको छ, त्यही भएर तपाईँले ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर्नुहोस्, सकेसम्म घरमा बस्नुहोस्, मिनिङहरू कन्ठ गर्नुहोस्। पोर्चुगल आइसकेपछि तपाईँले पछि यहाँ सर्टिफिकेट झिक्नुपर्ने हुन्छ, त्यो सर्टिफिकेट चाहिँ तपाईँले जसरी पनि पास गर्नै पर्ने हुन्छ। तर पहिला यहाँ मैले भनिराखेको छु तपाईँहरूलाई, पहिला एटेन्ड मात्रै हुनुपर्थ्यो र तपाईँको अनलाइनबाट कोर्सहरू गरिन्थ्यो भने त्यो अहिले अब छैन। अनिवार्य तपाईँले लिखित पास गर्नै पर्ने कन्डिसन देखाएको छ अहिलेको नीतिमा, नियममा। त्यही भएर पढ्नुहोस् भन्दैछु तपाईँलाई बारम्बार, पछि गाह्रो होला। अर्को कुरा, जो जो पोर्चुगलमा आउनुभएको छ, मलाई धेरैले क्वेसन गर्नुहुन्छ, मैले लिगल इन्ट्री गरेँ, फिनान्स बनाएँ, सोसल बनाएँ, फाइल गरौँ कि नगरौँ भन्नुहुन्छ, गरिहाल्नुहोस्। फेरि अर्को नियम यहाँ चेन्ज भइहाल्छ। फेरि लास्टमा भरे जसको फाइल गरेको छैन तिनीहरूलाई चाहिँ यहाँबाट आउट गर्नुपर्छ भन्नु पनि बेला आउँदैन। पोर्चुगलले मान्छे ज्यादा भइसकेको छ, त्यही भएर फाइल लक चाहिँ गरिहाल्नुहोस् है। जो जसले गर्नु बाँकी छ कन्फ्युजन नहुनुहोस्, कन्ट्र्याक्ट पेपर नखोज्नुहोस्, यहाँको तपाईँको जुन्ताहरू नखोज्नुहोस्, फाइल लक गरिदिइहाल्नुहोस्, सकिहाल्यो, अरू केही पनि पर्दैन। जो जसले फाइल लक गर्नु भएको छ, फाइल लक गर्नु भनेको तपाईँको यहाँ चाहिँ तपाईँले सबै डकुमेन्ट पुरा गरेर चाहिँ यो बस्नुको लागि अथोराइज छ है भनेर चाहिँ तपाईँहरूले पूर्ण रूपमा त्यो एथोरिटी दिएको, त्यही भएर तपाईँको कार्डको लागि पेन्डिङमा बस्छ। जसले छिटो फाइल लक गर्नुभयो, फाइल लक र सेप लक भनेको एउटै हो, कन्फ्युजन नहुनुहोस् है। फाइल लक र सेप लक भनेको एउटै हो, कन्फ्युजन नहुनुहोस्, गरिहाल्नुहोस्। यो गर्नुभयो भने तपाईँको जति चाँडो गर्नुभयो त्यति छिटो सेड्युलमा बस्छ। मान्छेको धेरै कुरा हुन्छ, कसैले भन्छ कन्ट्र्याक्ट पेपर खोज्छ, कन्ट्र्याक्ट पेपर पनि हाल्नुपर्छ, सेलरसिप हाल्नुपर्छ, जुन्ता हाल्नुपर्छ भनेर भनिरहेको हुन्छ। जुन्ताहरू बनाउनुको लागि, कन्ट्र्याक्टहरू पाउनुको लागि काम पाउनै गाह्रो छ त कहाँबाट हाल्ने। त्यही भएर सबैभन्दा पहिला चाहिँ तपाईँको आएर लिगल आउनु भएको छ भने लिगल इन्ट्री गर्नुहोस्, फिनान्स बनाउनुहोस्, कमाउनु भयो भने तपाईँले फाइल लक या सेप लक चाहिँ गरिदिइहाल्नुहोस् है। अनि तपाईँलाई छिटो हुन्छ, ढुक्क हुन्छ।
त्यसपछि काम खोज्ने गर्ने यताउता। अब काम पाएन भने कहाँबाट हुन्छ, खानु त पऱ्यो, पैसा मगाएर भए पनि जे गरेर भए पनि खानु त पऱ्यो। त्यही भएर यो कामहरू चाहिँ गरिहाल्नुहोस्। अनि अब दसैँ तिहार नजिकिँदैछ। दसैँ तिहार नजिकिँदै गर्दाखेरि टर्किस एयर मात्रै यहाँ पोर्चुगलमा चाहिँ लागिरहेको थियो हामीलाई अलिकति सहुलियत सस्तोमा भने। अब तपाईँको कतार एयरवेजले पनि हाल्दैछ भनेर चाहिँ यहाँ गुगलमा मेसेज आएको छ। कतार एयरवेजले हालिसकेपछि केही न केही हामीलाई सस्तो पर्छ, त्यही भएर हेरेर गर्नुहोस्। बुकिङ जो जसले गर्नु भएको छैन गर्नुको लागि तयारी गर्नुहोस्। दसैँ तिहार हाम्रो ठुलो चाडपर्व, कार्ड बनाएर कति वर्ष 5-6 वर्ष घर नगएको साथी भाइ बहिनीहरू दाजुभाइहरू टिकटको वेटिङमा हुनुहुन्छ भने हिजोको समाचारमा चाहिँ पब्लिस गरिएको छ कुन दिन ओपन हुन्छ, तर ओपन चाहिँ हुन्छ। त्योसँगै अरू फ्लाइटहरू पनि दुई तिनवटा फ्लाइटहरू पनि हाल्ने भनेको छ। कतारले चाहिँ विकमा चाहिँ 6 दिन चाहिँ पोर्चुगल टु डाइरेक्ट कतार हाल्ने भनेर चाहिँ उल्लेख गरिएको छ। यो पनि तपाईँले सेयर गर्नु होला साथीभाइहरूलाई त। अब पोर्चुगल तपाईँहरू अब कसैले त भिजा लाउनु होला, सबैलाई सम्भव छैन। अब चाहिँ यसो गर्दा हुन्छ कि एउटा जोकिङ गरे जस्तो पनि अब यङहरू हुनुहुन्छ भने है, भाइ बहिनीहरू दिदीहरू जो जो हुनुहुन्छ अविवाहित हुनुहुन्छ भने पोर्चुगलमा हुने जति पनि इमान्दारी तपाईँलाई सुइटेबल हुने तपाईँको लेभलमा हुने साथीहरू भेट्नुभयो भने बरु लभ गरेर बिहे दान गरेर डिपेन्डेन्टमा आउँदाखेरि बेस्ट हुन्छ है। डिपेन्डेन्टमा आउनुहोस्, सकिहाल्यो। डिपेन्डेन्टमा आइसकेपछि तपाईँको डकुमेन्टहरू अलरेडी एट्याच हुन्छ। एट्याच भइसकेपछि यहाँ तपाईँको फिङ्गर हान्नुको लागि डेट कुर्नु पर्दैन, अटोमेटिक दिल्ली एम्बेसीबाट चाहिँ भिजामै तेरो फिङ्गर चाहिँ यो दिन है भनेर चाहिँ तपाईँको डेट तोकिएर आउँछ। एकदमै सजिलो छ। यहाँ आएर तपाईँले बनाउने भनेको सोसल र फिनान्स अनि तपाईँले फिङ्गर हान्ने, त्यति मात्रै। डिपेन्डेन्टमा आउनुको लागि धेरै फाइदा छ। त्यही भएर लभ गर्नुहोस्, माया गर्नुहोस्, तर अर्काको बुढाबुढीहरू चाहिँ नखसाउनुहोस्। कसरी हुन्छ तपाईँहरू सिङ्गल सिङ्गल छ भने चाहिँ आउँदाको लागि बेटर हुन्छ भनेको मात्रै है, नरिसाउनु होला। यो जोकिङ गरे जस्तो पनि यो वास्तविक जस्तो पनि देखियो, त्यही भएर त्यो चाहिँ गर्नुहोस्। ल भिडियो कस्तो लाग्यो? यस्तै छ पोर्चुगल, यहाँ रुल्सहरू चेन्ज भइरहन्छ, यहाँ वेदर जस्तै हो। अब यतापट्टि यहाँ सेगा देखिरहनु भएको छ, इमिग्रेसनको चाहिँ एकदमै अपोजिटमा उठेको मान्छे हो, इमिग्रेसनले चाहिँ हटाउनु पर्छ भनेर उसको फोर्सले गर्दा पनि धेरै नयाँ आउने साथीहरूलाई चाहिँ ह्याम्पर पुऱ्याएको छ। नमन पराएर पनि थुप्रो हुन्छ, यो पोस्टरै च्यातिदिएको छ सेगाको भिन्तुराको। यस्तै छ कन्डिसन। ल माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। भिडियो मन पऱ्यो भने टिक्कै लाइक ठोक्नुहोस्, कमेन्ट ठोक्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। अरू भिडियो पनि कन्टिन्यू आउँछ, नयाँ नयाँ रुल्स आउँछ, मलाई चाहिँ फलो गर्नुहोस् है त भन्दै अहिले छुट्छु। हस् त, बाई बाई।